Ehsan Salahuddin comes from a Muslim community, which is one of the least represented communities in the civil service, होइन त? तपाईँले यति दुःख गरेर मेकानिकल इन्जिनियरिङ चाहिँ पढ्नुभयो इन्डिया गएर, why did you decide to shift to Public Service Commission?
म मेकानिकल इन्जिनियर हो। म अनि अनेस्टली भन्नुपर्दा म जर्मनी जाने तर्खरमा थिएँ।
Okay.
जिआरईमा ठ्याक्क रजिस्टर गर्नेवाला नै थिएँ एक दिन। त्यो दिन मलाई कुनै अर्को कम्पनीबाट जब अफर आयो अनि म अलिक सिफ्ट भएँ। त्यसपछि म फर्केँ। सौभाग्यवश गइएन भनौँ न। अनि एउटा अर्को कुरा नि मैले आफूलाई भनेँ, बाहिर गइन्छ, अर्को देशमा गइन्छ, त्यहाँ गएर जतिको मेहनत मलाई आफूलाई इस्टाब्लिस गर्नको लागि गर्नुपर्छ त्यतिको मेहनत मैले नेपालमा गरेँ भने आफूलाई राम्रो जिन्दगी बनाउन सक्छु। मैले जुनियरहरूलाई धेरै लिड गरेँ होइन, that made me think कि मभित्र एउटा इन्हेरेन्ट लिडरसिप क्वालिटी छ। I saw a manager inside me. म यता म्यानेजिङ फिल्डमा आएको हो। अब कुरा भयो म निजामती सेवामा किन छिरेँ, मलाई नेपालमै बस्नु थियो, म एक्लो छोरो हो मम्मी बाबाको। They need support, they need my support in the old age.
Who informed you about the Public Service Commission and how the career is going to be there?
म सेकेन्ड इयरमा हुँदा मेरो एउटा दाइ हुनुहुन्छ, फुपूको छोरा, उहाँ पनि मेकानिकल इन्जिनियर नै हुनुहुन्छ। अनि त्यही बेला उहाँले भन्नुभयो, भाइ त इन्डियामा भएको भए अथवा if we were Indian होइन, if we were Indian there is like धेरै राम्रो के भन्छ, धेरै राम्रो करियर ग्रोथ छ, धेरै राम्रो ठाउँमा पुगिन्छ त्यहाँको युपिएससी लडेर होइन।
Yeah.
अनि त्यहाँदेखि मैले सरकारी सेवाको बारेमा, because हाम्रै साथीहरू अहिले युपिएससीको आइएसको तयारी गरिरहेछन् होइन।
तपाईँसँग इन्जिनियरिङ पढ्नुभएको साथीहरू?
यस सर, हामीसँग मेरै कलेजमा मेरै ब्रान्चमा सँगै एउटै प्रोजेक्टमा काम गरेको एउटा साथी लास्ट इयर इन्टरभ्यूमा he did not got selected unfortunately, but he will गरिहाल्छ त्यसले, he was a bright.
Yeah.
अनि उहाँले भन्नुभयो लाइक इन्डियामा राम्रो छ। अनि त्यसपछि म बिस्तारै अब नेपालमा नि सरकारी सेवा नराम्रो हुन्छ भन्ने त हुँदैन। अनि नेपालमा नि म एक्सप्लोर गर्न थालेँ। त्यहाँपछि अलिअलि स्पार्क आयो मभित्र कि सरकारी सेवा के हुँदो रहेछ होइन, त्यहाँ युपिएससी छ, नेपालमा पनि केही छ कि।
One who is listening to us, like who are living in Nepal, working in Nepal, studied in Nepal, उनीहरूको लागि त तपाईँले दिएको स्ट्राटेजी त I think एउटा it will act like a medicine, होइन त? Like because for a person with your background, with all these lack of यो के भन्ने नेपालको भूगोलको नलेज, अलरेडी एक्जिस्टिङ नलेज होइन, उहाँ तपाईँले त क्र्याक गर्न सक्नुभयो, तपाईँले त पास गर्न सक्नुभयो, म त गरिहाल्छु भनेर अब कतिजनाले चाहिँ I think त्यो कन्फिडेन्स चाहिँ तपाईँको यो एन्सरबाट चाहिँ बुस्ट हुन्छ जस्तो लाग्छ।
Yes sir.
Do you agree?
हजुर sir, होस्। Yes sir.
Stay tuned. आजको हाम्रो कन्भर्सेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। एउटा पनि विषयवस्तुलाई नछुटाइकन सुनिदिनु होला, because I guarantee हामीहरूले एकदमै महत्त्वपूर्ण भ्यालु तपाईँको लागि आज दिने कोसिस गर्दैछौँ।